प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा आन्तरिक विवाद झन बल्झिएको छ। एउटै झण्डामुनि दुई वार्ता टोली बनाएर सहमतिको प्रयास भइरहेको छ। तर एक सातासम्म प्रयास गर्दा पनि वार्ता निष्कर्षविहीन छ। कांग्रेस केन्द्रीय कार्य समितिको 4 वर्षे अवधि फागुनमा सकिँदैछ। तर महाधिवेशनको कार्यतालिका ल्याउनुको सट्टा सभापति शेरबहादुर देउवाले बल्ल विभाग गठन र भातृ संगठनको नेतृत्वमा मनोनयन गर्न खोजेको भन्दै पौडेल र सिटौला समूहले केन्द्रीय समिति बैठक नै बहिष्कार गरेका छन्। 26 मङ्सिरमा बोलाइएको केन्द्रीय समिति बैठकमा देउवा इतर सदस्य सहभागी नभएपछि सहमतिको प्रयास सुरु भएको हो। दुई वार्ता टोलीबीच एक सातासम्म दिनहुँ जसो भएका छलफलमा पनि सहमति जुटेको छैन। संस्थापन देउवाका तर्फबाट विमलेन्द्र निधिले जिम्मा लिएका छन् भने पौडेल पक्षको प्रतिनिधित्व प्रकाशमान सिंह, दिलेन्द्र प्रसाद बडु र हृदयराम थामीले गरेका छन्। तैपनि सहमति नभएपछि सभापति देउवाले केन्द्रीय समितिको बैठक 10 पुसका लागि पुनः बोलाएका छन्। गत वर्षको मङ्सिरमा भएको महासमिति बैठकमै नेता पौडेलले 14औं महाधिवेशनको विषयलाई तालिकाबद्ध गरेर जाने प्रस्ताव गरेका थिए। तर उनको प्रस्तावमा महासमितिमा छलफल भएन। त्यसको एक वर्षपछि पनि सभापति देउवाले महाधिवेशन गर्न विषयलाई प्राथमिकता नराखेको भन्दै पौडेल पक्षले विवाद चर्काएको हो। महाधिवेशनको एजेन्डा बैठकमा नराखी संगठनमा पकड राख्ने नियतले केन्द्रीय समितिमा एजेन्डा ल्याएको आरोप लगाउँदै पौडेल र सिटौला पक्ष बैठक बहिष्कारसम्म पुगेका छन्। उनीहरूको बहिष्कारबीच 26 मङ्सिरमा भएको बैठकमा सभापतिले 9वटा एजेन्डा प्रस्तुत गरेका छन्। संघीयता अनुसार कांग्रेसको विधान संशोधन भए पनि सबै संरचना समायोजन भएका छैनन्। प्रतिनिधि सभा, प्रदेश सभा, गाउँ नगरपालिका एवं वडा समितिको समायोजन पुरा नभइसकेकाले अधिवेशनको कार्यतालिका तत्काल बनाउन नसकिने तर्क देउवाले बैठकमा राखेका थिए। त्यस्तै केन्द्रीय विभाग गठनको प्रस्ताव पनि उनीहरूले ल्याएका थिए। महाधिवेशन सकिएको 2 महिनाभित्र सकिनुपर्ने काम अब 4 वर्षपछि गरेर आगामी महाधिवेशनलाई प्रभावित गर्न खोजेको असन्तुष्ट समूहहरूको आरोप छ। अझ विधानमा 28 विभाग हुने व्यवस्था भए पनि 41 विभाग गठन गरेर नेताहरूलाई आफ्नो पक्षमा पार्न खोजेकोमा पौडेल पक्ष झस्किएको छ। नेपाल तरुण दलको म्याद 6 महिना थप्ने सभापतिको एजेन्डामा पनि उनीहरूको आपत्ति छ। अझ देशभरका कांग्रेस क्रियाशील सदस्यको विवरण नै लुकाएको आरोप पनि सभापतिमाथि लागेको छ। असन्तुष्ट समूहलाई मनाउन सभापति देउवा 28 मङ्सिरमा उपसभापति विमलेन्द्र निधिसहित पौडेल निवास बालाजु बोहरा टारमा पुगे। सभापतिसँगको भेटमा पौडेलले 14औं महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिमा ल्याउनु पर्ने विषय नै आफूहरूको बटम लाइन भएको प्रसाए। दुई नेताबीच एजेन्डामा सहमति नभए पनि वार्ता टोली बनाउने र सहमति खोज्ने सहमति भएको थियो। त्यसो त यसअघिदेखि नै बैठकमा सभापतिका एजेन्डाबारे छलफल गर्न देउवाले विश्वासपात्र निधिलाई खटाउँदै आएका थिए। उता पौडेल पक्षले केन्द्रीय समितिको बैठक बहिष्कार गरेकै दिनदेखि नै नेता प्रकाशमान सिंह, दिलेन्द्र प्रसाद बडु र हृदयराम थानी रहेको वार्ता टोली बनाइसकेको थियो। देउवासँग भेटको भोलिपल्ट गत आइतबार पौडेल परिवारसहित पाथिभरा मन्दिरको दर्शन गर्न गए, जबकि त्यस दिन पनि बैठक डाकिएको थियो। दोस्रो पटक पनि पौडेल पक्षले बहिष्कार गर्यो, तर सभापति दिनभर बैठक चलाए। तर आफूले यसअघि प्रस्तुत गरेका मुख्य एजेन्डामा छलफल नगरी धनुषा बम विस्फोटको छानबिनको माग, सडक दुर्घटना नियन्त्रण गर्न सरकार असफल भएको विषयमा टिप्पणी, कञ्चनपुरमा हात्ती आक्रमणबाट जनधनको क्षतिबाट प्रभावितलाई राहत उपलब्ध गराउने विषयमा देउवाले छलफल चलाए। देउवाले पार्टी कार्यालय सानेपामा बैठक चलाइरहेको बेला आइतबार नै महामन्त्री डाक्टर शशाङ्क कोइराला निवास महाराजगञ्जमा पौडेल पक्षको भेला भयो। भेलाले महाधिवेशनको तालिका विधान अनुसार 28वटा मात्र विभाग गठन गर्ने तथा तरुण दल र नेविसङ्घको एकको नेतृत्व आफ्नो पक्षले पाउनुपर्ने माग अघि सार्यो। त्यसअघि शुक्रबार नेता प्रकाशमान सिंहको ठमेल स्थित चाम्सीबारी निवासकोमा भेलाले पनि महाधिवेशनको कार्यतालिका, भातृ संस्थामा भागबण्डा र विधान अनुसार 28वटा मात्रै विभाग गठनमा जोड दिएको थियो। सभापति देउवाले सोमबारका लागि पनि बैठक बोलाए, तर सहमतिका लागि वार्ता भइरहेको भन्दै बैठक बुधबारसम्मका लागि स्थगित गरियो। तर यसैबीचमा पनि सहमति नभएपछि बैठक शुक्रबारका लागि सारिएको थियो। शुक्रबार पनि बैठक बस्न सकेन। यसरी दुई पटक बैठक बहिष्कार भयो, 3 पटक स्थगन भयो। छैठौं प्रयास स्वरूप आगामी बिहिबार बैठक डाकिएको छ।
बारम्बार भएका वार्तामा असन्तुष्ट समूहले निरन्तर महाधिवेशनको तालिकाको माग गरेपछि संस्थापनले एक वर्ष म्याद थपेर 2077 फागुनको पहिलो साता 14औं महाधिवेशन गर्न सकिने गरी कार्यतालिका ल्याउने वचन दिएको थियो। पौडेल पक्षले मङ्सिरमा नै महाधिवेशन गर्नुपर्ने मत राखेको थियो। अझ नेता पौडेलले त 2077 असोजमै महाधिवेशन गर्नुपर्ने माग राखिरहेका थिए, तर तालिका नै आए फागुनमा भए पनि मान्ने पौडेल पक्ष तयार भइसकेको थियो। महाधिवेशनको कार्यतालिका ल्याउन तयार भएपछि विभाग र भातृ संस्थामा आफू अनुकूल निर्णय गर्न संस्थापन पक्षको रणनीति थियो। तर 28 भन्दा बढी विभाग गठन गर्न नसकिने तथा नेविसंघ तरुण दलमध्ये एकको नेतृत्व आफ्नो पक्षलाई चाहिने असन्तुष्ट समूहहरूको अडान छ। महाधिवेशनको कार्यतालिकाको मागपछि भातृ संस्थामा भाग बन्न खोजेको इतर समूहले सदस्यताको विषयमा पनि जोरदार रूपमा माग उठाएका छन्। क्रियाशील सदस्यहरूमध्येबाटै महाधिवेशन प्रतिनिधि बन्ने भएकाले यतिखेर यस्ता सदस्यमा प्रभाव जमाउने प्रतिस्पर्धा काङ्ग्रेसमा चलेको छ। इतर समूहले पार्टीका क्रियाशील सदस्यहरूको विवरण तत्काल सार्वजनिक गर्न र विवाद समाधान गर्न छानबिन समितिको माग गरेको छ। संस्थापन आफ्नो पक्षको संख्या बढाउन सदस्यहरूको अभिलेखलाई भद्रगोल देखाएपछि इतर समूह सशङ्कित भएको हो। देउवाको प्रयास रोक्न इतर समूहले कहिले पौडेल निवास, कहिले शशाङ्क निवास र कहिले प्रकाशमानको निवासमा बैठक गर्दै आएको छ। तीन नेताको निवासमा एक साताको अन्तरमा मात्रै 6 पटक भन्दा धेरै यस्ता भेला भएका छन्। सुरुमा सहभागी नभएको सिटौला पक्ष पनि भेलामा उपस्थित हुन थालेको छ। यसअघि सभापति देउवाको हरेक कदमलाई साथ दिँदै आएका महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि इतर पक्षको भेलामा सक्रिय भएका छन्। यो समूहमा कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, बलबहादुर केसी, डाक्टर मिनेन्द्र रिजाल, नरेन्द्र राज जोशी, गुरु घिमिरे, कल्याण गुरुङ, जीवन परियार सहितका केन्द्रीय सदस्य सक्रिय भएका छन्। काङ्ग्रेस स्थापनादेखि नै सुरु भएको गुटगत अभ्यास हरेक पुस्ताको नेतृत्वमा सर्दै आएको छ। गुटगत रूपमा प्यानल बनाएर नेताहरू महाधिवेशनमा गएपछि हार्ने र जित्ने बीच विवादको असर नियमित सङ्गठनको काममा पर्ने गरेको छ। 2072मा 13औं महाधिवेशनको मुखमा तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि रामचन्द्र पौडेल र शेरबहादुर देउवा सभापतिको प्रतिस्पर्धामा उत्रिए। महाधिवेशन जितेर सभापति भए लगत्तै देउवाले काङ्ग्रेसमा गुटगत आधारमा भेदभाव नगर्ने, सङ्गठनका नियमित काम गर्ने बाचा पनि गरेका थिए, तर पूरा गरेनन् भन्ने असन्तुष्ट समूहहरूको गुनासो छ। अर्को महाधिवेशन आइसक्दा पनि केन्द्रीय समिति अझै अपूर्ण छ। पार्टीका नर्सरी मानिएका प्रमुख भातृ संस्था नेविसंघ र तरुण दल महाधिवेशन गर्न नसकी लथालिङ्ग छन्। अरू भातृ र शुभेच्छुक संस्था वर्षौंदेखि महाधिवेशन बिना भद्रगोल अवस्थामा छन्। पार्टीमा केन्द्रदेखि वडा तहसम्म नेताहरूले अवसर पाउने विभाग गठन अझै हुन सकेको छैन। देउवाको नियमित कार्यकाल सकिन अब 3 महिना मात्र बाँकी छ, तर विशेष अवस्था देखाएर कार्यकाल 1 वर्ष थप गर्न पाउने सुविधा सभापतिलाई विधानले दिएको छ। एक वर्षपछि महाधिवेशन हुने भएकाले दुवै पक्ष त्यसैको तालिकामा रहेका छन्। हामीले केही महिना अघि मात्रै विधान बनायौँ। विधानमा 42 होइन 28 विभाग बनाउने लेख्यौँ, तर महाधिवेशनमा लाग्नुको साटो सभापति विभाग बढाएर प्रभाव जमाउने खोजेकोमा हाम्रो असहमति हो। 2 महिनामा गर्नुपर्ने संरचना गठन 4 महिनामा पनि नगर्ने अनि महाधिवेशनको मुखमा विधान विपरीत हिँड्न खोज्ने विषय हामीलाई मान्ने छैन। अब सदस्यताको विषय छिटो टुङ्गाएर 14 महाधिवेशनको कार्यतालिकालाई अगाडि बढाउनुपर्छ, नेता रामचन्द्र पौडेलले भने। हामीमाथि बहुमतले पेल्न खोजे भन्ने आरोप छ, तर हामी वार्ता र सहमतिकै माध्यमबाट समस्या समाधान गर्नतर्फ अघि बढेका छौँ। सहमतिकै प्रयासमा केन्द्रीय समितिको बैठक निरन्तर स्थगित गर्दै आएका छौँ। हामी 14औं महाधिवेशनको कार्यतालिका बनाउन पनि तयार छौँ, तर विभागको सङ्ख्या बढाउनै पर्छ भन्ने हाम्रो मत छ। काम र विषय धेरै भएकाले सङ्ख्या बढाएर नेताहरूलाई जिम्मा दिन खोजेका हौँ। तरुण दलमा कुरा मिलिसकेको छ, अब नेविसंघमा मात्र कुरा मिल्न बाँकी छ, उपसभापति विमलेन्द्र निधिले भने। पार्टीमा जस्तो अवस्था आउन नदिन मुख्य जिम्मेवारी सभापतिको रहेको गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेका थापाले यस अग्रसरता र लचकता उहाँले लिनुपर्छ। नेतृत्वको कार्यकाल एक वर्ष थपिने निश्चित छ, तर धमाधम काम नगर्ने हो भने समय तोके पनि हामीले फेरि पनि महाधिवेशन समयमा गर्न सक्दैनौँ। विवाद भातृ सङ्गठन अहिलेको विवाद होइन, पार्टी सञ्चालनको शैलीले नै सिर्जना गरेको समस्या हो। 2 महिनामा बनाउनु पर्ने विभाग अहिलेसम्म किन नबनाएको? भातृ संस्थालाई अहिलेसम्म अधिवेशन गर्न किन नदिएको? मिलाउन भनेर पटक पटक वार्ता भएको छ, 10 गतेसम्म टुङ्गाउनै पर्छ, गगन थापाले भने।
निरन्तरको वार्ताका लागि केही सकारात्मक उपलब्धि भइरहेका छन्। मुख्य विवाद तरुण दल नेविसङ्घ र क्रियाशील सदस्यहरूमा छ। वार्ता टोली भनेपछि हामीले आधा दर्जनभन्दा बढी छलफल गरिसक्यौँ। वार्ता नसकेकाले र बैठक सरेकाले सकारात्मक रूपमा लिनुपर्छ, वार्ता टोलीका सदस्य हृदयराम थानीले बताएका छन्।